सन् 2008मा भएको मुम्बई हमलाका आरोपी तहव्वुर राणालाई छिट्टै भारत ल्याइने भएको छ। अमेरिकी सर्वोच्च अदालतले भारत अमेरिका सुपुर्दगी सन्धि अन्तर्गत राणाको सुपुर्दगीलाई अनुमोदन गरेको हो। तहव्वुर राणालाई एफबीआईले सन् 2009मा पक्राउ गरेको थियो। 13 नोभेम्बर 2024मा राणाले तल्लो अदालतको सुपुर्दगीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा अपील गरेका थिए। त्यसलाई 21 जनवरीमा सर्वोच्च अदालतले खारेज गरेको थियो। राणाको सुपुर्दगीबाट बच्ने यो अन्तिम मौका थियो। यसअघि उनले सान फ्रान्सिस्को अदालतमा अपील गरेका थिए, जहाँ उनको निवेदन खारेज भएको थियो। अमेरिकी अदालतले आफ्नो फैसलामा दुई देशबीच भएको सुपुर्दगी सन्धि अनुसार उनलाई भारत पठाउन सकिने बताएको थियो। मुम्बई हमलाको 405 पृष्ठको चार्ज सिटमा पनि राणाको नाम आरोपीको रूपमा उल्लेख गरिएको छ। यसअनुसार राणा आईएसआई र लस्कर ए तैयबाका सदस्य हुन्। आरोप पत्रका अनुसार राणाले आक्रमणका मुख्य अभियुक्त डेभिड कोलम्यान हेडलीलाई सहयोग गर्दै आएका थिए। 26 नोभेम्बर 2008मा 10 लस्कर ए तैयबा आतंकवादीहरूले मुम्बईमा आक्रमण गरे। Leopold Cafe, Chhatrapati Shivaji Maharaj Terminal, Taj Mahal Hotel Palace, Oberoi Trident, Cama अस्पताल, नरिमन हाउस, मेट्रो सिनेमा र सेन्ट जेभियर्स कलेजमा आक्रमण भएको थियो। आक्रमणमा 166 जनाको मृत्यु भएको थियो भने 300 जना घाइते भएका थिए। मारिनेमा केही अमेरिकी नागरिक पनि रहेका थिए। आक्रमण गर्ने अजमल कसाब पक्राउ परेका थिए। उनलाई सन् 2012मा फाँसी दिएको थियो। राणा र हेडलीले मुम्बई आक्रमणको ब्लू प्रिन्ट तयार गरेको मुम्बई प्रहरीको आरोप पत्रमा उल्लेख गरिएको छ। राणाले भारत आएपछि आक्रमण गर्ने ठाउँ र बस्ने ठाउँ बारेमा आतंकवादीहरूलाई सहयोग गरेका थिए। राणाले नै आक्रमणको खाका तयार गरेका थिए, जसको आधारमा आक्रमण भएको बताइएको छ।